नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा। आज मरिससमा भगवान कार्तिकेयको पूजाको कावर, यहाँ कावेरी भन्छ, त्यसको आज जात्रा हो। म हजुरलाई सुरुदेखि लिएर अन्तसम्मको सबै हेराउँछु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला र मेरो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा मरिसस सम्बन्धी अन्य थुप्रै जानकारीहरू हजुरहरूले पाउन सक्नुहुनेछ। त्यही भएर मेरो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र बेल घन्टीलाई अन गरिदिनु होला। मैले भिडियो हाल्ने बित्तिकै मेरो भिडियोको नोटिफिकेसन हजुरसम्म जाओस्, त्यही भएर बेल घन्टीको नोटिफिकेसन अन गरेर राख्नुहोला। धन्यवाद। यो पर्व चाहिँ तामिलका मान्छेहरूले मनाउने गरेको पर्व हो, जसलाई भगवान मुरुगन भन्ने, यहाँ भगवान मुरुगन भनेर पुज्छन्। हामीहरू भगवान कार्तिकेय भनेर मान्छौँ। शङ्कर भगवानको जेठो छोरा भगवान कार्तिकेय भनेर हामी बुझ्दछौँ। यहाँ हेर्नुहोस् त, हजुरहरूले एउटा नोटिफाई गर्नुहोस् त, के गर्नुभयो होला। हेर्नुहोस् त, रोडमा पानी छर्किरहेछन्। रोडमा पानी छर्किनुको कारण के हो भने यहाँ बाटो धेरै फोहोर होला अनि सूर्यको तापले अलि कता तातो होला, अनि त्यही भएर यहाँ पानी हाल्छन्। त्यसपछि पछाडिबाट मान्छेहरू काबर लिएर आउँछन्। त्यो काबर हो, हेर्नुहोस् त। साथै यहाँ छेउछेउमा अलिकता भिड जस्तो देखिन्छ है। त्यो के हो भने यहाँको मान्छेहरूले त्यो काबर आउन साथ पूजापाठ गर्नुको लागि र मान्छेहरूलाई केही जुस तुस दिनको लागि त्यो भिड थियो। हेर्नुहोस् त, मान्छेहरू यहाँ पूजापाठ गर्दैछन्। साथै त्यो छेउमा मान्छेहरूले केही जुसहरू पनि दिइरहेछ, पानी दिइरहेछ, फलफुल दिइरहेछ। यो काबर चाहिँ आफ्नो घरबाट बनाएर नै निस्किन्छन् मान्छेहरू। यो काबर एउटा सानो बस्तीको भन्नाले एउटा सोसाइटीको छन्। यस्ता यस्ता धेरै सोसाइटीका मान्छेहरूले काबर बनाएर पूजाको लागि घरबाट निस्किन्छन् र मन्दिर जान्छन् र मन्दिरमा गएर पूजापाठ गरेर अनि फेरि रिटर्न घर आउँछन् र घरमा आइसकेपछि फेरि त्यसलाई पूजा हुन्छ भगवानको। र भगवानको पूजा गरिसकेपछि सबै फ्यामिलीसँग बसेर जसले काबर बोकेको छ त्यसले पहिला खान्छन्, त्यसपछि बाँकी मान्छेहरू खान्छन् भन्ने यहाँको परम्परा हो। यहाँ मान्छेले काबर बोकेको त्यो उहाँहरूको मन्नत रहन्छन् तब बोक्छन्। अनि सबैजनाको हेर्नुहोस् त, काबर बोकेको मान्छेको मुखमा निडिल छन्। त्यो निडिल घरैबाट लिएर आउँछन् र त्यहाँ पूजा गर्ने बेला मन्दिरमा पुजारीले निकाल्छन् भनेर यहाँको जस्तो मैले यहाँ सुनेछु। बाजासाजाको साथसाथै नाचगान भएर नै यहाँबाट घरबाट निस्केर मन्दिरसम्म जान्छन् मान्छेहरू। तपाईँ भिडियो हेर्न सक्नु भएर होला। हजुरलाई म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र मरिससको सबै अपडेटहरू हजुरहरूलाई दिनेछु। तबसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि हजुर कहाँबाट हेर्दै हो भनेर एउटा सानो कमेन्ट छोडिदिनु होला। अनि हजुरहरूको मनमा उठेको केही प्रश्न छ भने कमेन्ट गर्नुहोला, म त्यसको पनि रिप्लाई दिनेछु।
यो चाहिँ एउटा सिटीको यत्रो मान्छे छन् भन्नाले यहाँ कति सिटी छन् अनि सबै सिटीमा कति मान्छे होला भनेर हजुरले अनुमान गर्न सक्नुहुनेछ। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला। यहाँ विभिन्न प्रकारका काँवरहरू, यहाँ काँवर होइन कावेरी भन्छन्, कावेरी बनाएर मान्छेहरू आइरहेछन्। यो सबभन्दा राम्रो हेर्नुहोस् त, मयूर जस्तै हो। उहाँलाई हेर्नु त्यो कुरा, त्यो उहाँको पेटमा निडिल घोपेर अनि निम्बु राखेको छ। सबैजनाको आफ्नो श्रद्धा उहाँको खुट्टामा पनि र पेटमा पनि छन्। तपाईँ हेर्नु भएर होला। निडिल घोपेर त्यसपछि निम्बु लट्काएको छ। यहाँ पनि उहाँलाई हेर्नुहोस् त, पेटमा निडिल लागेको छ। अनि अर्को सोसाइटीको मान्छेहरू आइरहेछन्। अब कृपया हेर्दै राख्नुहोला। उहाँको खुट्टामा पनि र पेटमा पनि निडिल र निम्बु लागेको छन्। सबैको आफ्नो श्रद्धा। यहाँ सबै प्रकारका र विभिन्न प्रकारका मान्छेहरूले आफ्नो तरिकाले कावेरी बनाएको छन् र पूजापाजा गर्दै मन्दिर गइरहेछन्। कृपया मेरो यो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोमा यस्तै मोरिसस सम्बन्धीको थुप्रै अपडेट जानकारी र नयाँ नयाँ ठाउँको भिडियो लिएर आइरहनेछु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला।
सबभन्दा गाह्रो मैले उहाँलाई हेरेको। उहाँको हेर्नुहोस् त, पिठ्ठीको छालामा हुक लागेको छन् र त्यो हुकबाट यो तानिरहेछन्। फाइनली हामीहरू मन्दिर आइपुगेका छौँ। यस्ता यस्ता मन्दिर यहाँ मरिससमा धेरै छन् र धेरै भक्तजनहरू धेरै ठाउँबाट आउँछन् र यही कावेरीहरू मन्दिरमा गएर पूजापाठ गर्दै अनि अर्को बाटोबाट निस्किएर त्यसपछि घर जान्छन्। यो मन्दिर हो, यहाँ क्युपिडको मन्दिर छ यो, जहाँ यहाँ कोविल भनेर यहाँ भन्छन् मान्छेहरू। भन्नाले मन्दिर, हामी मन्दिर भन्यौँ, यहाँ कोविल भन्छन्। मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा सबैलाई हार्दिक नमस्कार। मेरो भिडियोलाई फर्स्टचोटि हेरिराख्नु भएको छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कृपया मलाई टिकटकमा, फेसबुकमा र इन्स्टाग्राममा पनि फलो गर्नुहोला। मैले यहाँ लिङ्क छोडिदिइरहेको छु। किप वाचिङ र आज हजुरहरूबाट बिदा माग्दछु। हजुरको मनोज परदेशी, हजुरको दाई मनोज राउत। बाई।